नमस्ते, म निलेश श्रेष्ठ। मेरो यो नयाँ भ्लग च्यानलमा तपाईलाई स्वागत गर्दछु। विगत 7 महिनादेखि म अर्को युट्युब च्यानलमा काम गर्दै आएको छु र 7 महिनाभित्रमै मैले 2000 सब्सक्राइबर गेन गरिसकेँ र 4000 वाच our पनि मेरो कम्प्लिट भइसक्यो र मोनिटाइजेसनको लागि मैले एप्लाई गरिसकेँ। 3 दिन भयो मोनिटाइजेसन एप्लाई गरेको, अहिलेसम्म चाहिँ एक्सेप्ट भएको छैन। आशा गर्छु कि त्यो मोनिटाइजेसन मेरो चाँडै एक्सेप्ट होस्। यो मेरो भ्लग च्यानल बनाउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब मैले पहिलादेखि नै सोच राखेको थिएँ कि म एउटा भ्लग च्यानल बनाउँछु भनेर। अब सही समयको चाहिँ म पर्खाइमा थिएँ, तर सही समय भनेको चाहिँ नहुने रहेछ। आफैले नै समयलाई चाहिँ सही बनाउने रहेछ, होइन? जब जागा तब सबेरा भन्छ नि, होइन? जहिले उठ्यो तहिले नै बिहान हुन्छ। र मैले यो 5-6 महिनापछि मात्र यो भ्लग च्यानल बनाउँछु भनेर सोच लिएको थिएँ, तर म आजै यो अपलोड गर्न लागेको छु भ्लग च्यानल। आशा गर्छु कि तपाईँहरूले मलाई साथ, सहयोग, सपोर्ट, माया देखाइदिनुहुन्छ। सब्सक्राइब गरेर, लाइक गरेर, सेयर गरेर मलाई चाहिँ माया देखाइदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ भनेर। यो भ्लग च्यानल बनाउनुको चाहिँ एउटा सानो कारण चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो साथी भ्लग च्यानल नै बनाउनुहुन्छ उहाँले नि। अनि उहाँको लगभग 2 वर्ष जति भइसक्यो भ्लग च्यानल बनाउनु भएको उहाँले। 1000 सब्सक्राइबरभन्दा बढी भइसक्यो, तर वाच our चाहिँ कम्प्लिट भएको छैन। अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो कि मलाई भ्लग च्यानल बनाउनलाई चाहिँ एकदम गाह्रो छ, बनाएर हेर अनि मात्र थाहा पाउँछ भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। अब हेरौँ, मैले यो भ्लग च्यानल स्टार्ट गरेको छु। मलाई थाहा छैन कि यो च्यानल म कतिसम्म अगाडि लिएर जान सक्छु, कतिसम्म म यो च्यानललाई चाहिँ अघि बढाउन सक्छु, ग्रो गर्न सक्छु भन्ने मलाई केही थाहा छैन। अब हेरौँ, समयले मलाई कति साथ दिन्छ र म त्यसको लागि मेहनत गर्नेछु। र साथीले भनेको अनुसार चाहिँ यो भ्लग च्यानल बनाउनु चाहिँ एकदम गाह्रो हुन्छ। गाह्रो त मलाई हुन्छ जस्तो लाग्छ, होइन? किनकि अब मेरो साथीहरू पनि कोही छैन, एक्लै यताउता जानुपर्ने पनि हुन्छ र भ्लग भिडियो एडिट गर्नुपर्ने पनि हुन्छ। यो सबै कुराकानी हामी अर्को भिडियोहरूमा पनि गर्नेछु, भ्लग भिडियोहरूमा पनि गर्नेछु, किन कसो के कारणले गर्दाखेरि। अनि विगत 7 महिनादेखि म अर्को युट्युब च्यानलमा काम गर्दै आएकोले चाहिँ मलाई केही ज्ञान, केही हदसम्म चाहिँ मलाई ज्ञान छ कि युट्युब कसरी चल्छ, अडियन्सहरूले चाहिँ के के मन पराउँछ, के के मन पराउँदैन भन्ने चाहिँ अलिकति भए पनि मलाई ज्ञान आएको जस्तो चाहिँ मलाई महसुस हुन्छ कि, होइन, अडियन्सहरूले चाहिँ के रुचाउँछ भनेर। हेरौँ अब यो भ्लग च्यानल मेरो कतिसम्म टिक्छ। अब भिडियोहरूमा म कुरा गर्दै जानेछु कि कसो के गरेर। भिडियो हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। हस्त, बिदा चाहन्छु। नमस्ते।